We'd like to draw your attention, please. This is the voice of Jaycees. Come on, let's wake up, sing, enjoy, and dance with Jaycees.
विश्वशान्ति र बन्धुत्व भावनालाई उजागर गर्दै युवाहरूको व्यक्तित्व नेतृत्व विकासमा समर्पित रही समाज र राष्ट्रलाई एउटा कुशल र सचेत नागरिक प्रदान गर्ने महान अभियानसहित विश्वभर स्थापित रहेको नितान्त युवाहरूको संस्था हो जेसिस। सन् 1910मा सेन्ट लुइस मैसुरी अमेरिकाबाट एउटा सामाजिक समूहको रूपमा हर्कुलेनियम डान्सिङ क्लबको नामबाट यसले आफ्नो अभियान सुरु गरी 18 देखि 40 वर्षसम्मका युवाहरूलाई समेट्दै सन् 1994 सेप्टेम्बर 17मा यसको अभियानको बीजारोपण नेपालमा पनि भएको थियो। राष्ट्रकै गौरवको रूपमा स्थापित व्यक्तित्व पूर्व परराष्ट्र मन्त्री, पूर्व राजदूत एवं पूर्व गभर्नर डाक्टर भेगबहादुर थापा नेपाल जेसिसको संस्थापक अध्यक्ष हुनुहुन्छ भने सोको 24 वर्षपछि रत्नगरका युवाहरूको सशक्तिकरण र समुचित विकासका लागि यस क्षेत्रको विकासमा सधैँ लागि पर्नुहुने रत्ननगर नगर उन्मुख गाविसका अन्तिम अध्यक्ष तथा सामाजिक व्यक्तित्व जेसीआई सिनेटर निजानन्द मल्लको नेतृत्व र नारायणगढ जेसिसको मातृत्वमा रत्ननगर जेसिसको अभियान प्रारम्भ भयो। 28 जना स्थानीय सक्रिय एवं सशक्त युवाहरूको संलग्नतामा प्रारम्भ भएको यो अभियानले आज 19 वसन्त पार गरेको छ र यो अवधिमा यसले सामाजिक, व्यावसायिक र राजनैतिक नेतृत्वलाई जन्म दिएको छ भने संस्थागत विकासमा पनि उत्तिकै फड्को मारेको छ। विभिन्न रूपमा आफ्नो उपस्थिति सहित रत्ननगर जेसिसले समग्र रत्नगरको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै नेपाल जेसिसको विभिन्न कार्यक्रमहरू समेत ऐतिहासिक रूपमा सम्पन्न गरेको छ। जसमध्ये सन् 2005मा नेपाल जेसिसको 32औं राष्ट्रिय महाधिवेशन, 2002 तथा 2009मा क्षेत्रीय सम्मेलन, 2004, 2007 र 2013मा लोम नोम लिडर्स एकाडेमी, 2007मा ट्रेनिङ फर ट्रेनर्स टट एकाडेमी सम्पन्न गरिसकेको छ। यसरी नै रत्ननगर जेसिसले सन् 2003मा राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष जेसीआई सिनेटर निजानन्द मल्ल, 2010मा राष्ट्रिय उपाध्यक्ष जेसी निरज श्रेष्ठ तथा 2016मा राष्ट्रिय उपाध्यक्ष जेसी विश्वास रायमाझी मार्फत नेपाल जेसिसमा आफ्नो प्रतिनिधित्व जनाइसकेको छ। सन् 2017 रत्ननगर जेसिसको एउटा फरक पहिचानको वर्ष भएको छ। 2073 साल माघ 10 गते औपचारिक रूपमा 18औं पदस्थापन तथा पद हस्तान्तरण कार्यक्रमको आयोजना पश्चात वर्ष 2016 का शाखा अध्यक्ष जेसी नारायण बाबु श्रेष्ठले पद हस्तान्तरण गरिसकेपछि मेरो नेतृत्वमा वर्ष 2017 को यात्रा प्रारम्भ भयो। स्थानीय विकास अधिकारी श्रवण कुमार पोखरेलज्यूको प्रमुख आतिथ्य, डीआईजी श्री रणबहादुर चन्द, पीएनपी जेसीआईसन राजेश मोहन प्रधान, दिनेश कोइराला, निरूपित राष्ट्रिय उपाध्यक्ष जेसी मञ्जरी घिमिरे लगायतको उपस्थितिमा रत्ननगर जेसिसका पूर्व अध्यक्षज्यूहरूको रोहबरमा 2016 का अध्यक्ष जेसी नारायण बाबु श्रेष्ठद्वारा शपथ ग्रहण गरिसकेपछि 2017 को टिम मेरो नेतृत्वमा होटल स्टार बेङ्केटमा ऐतिहासिक वर्ष 2017 बनाउने प्रण गर्यो र वर्षभरि नै यसका लागि क्रियाशील रहिरह्यो। वर्षको सुरुवातमा पूर्व अध्यक्षहरूको बोर्ड अफ ट्रस्टिजको गठन पूर्व अध्यक्ष जेसी पुष्पराज जोशीको संयोजकत्वमा भयो। वर्ष 2017 को कार्ययोजनालाई सफलभूत पार्ने उद्देश्य अनुरूप पूर्व अध्यक्षहरूमध्येबाट जेसी निरज श्रेष्ठ प्रमुख सल्लाहकार रहने गरी पूर्व अध्यक्ष पुष्पराज जोशी र विश्वास श्रेष्ठको 3 सदस्यीय सल्लाहकार समितिको गठन भयो। फेब्रुअरी 20 तारिकका दिन रनपा 1 स्थित शुभम क्याटरिङमा सम्पूर्ण जेसी सदस्यहरूको उपस्थितिमा वर्ष 2017लाई सफल र उत्कृष्ट वर्ष बनाउने उद्देश्य अनुरूप पूर्व अध्यक्ष जेसी निरज श्रेष्ठ, जेसी विश्वास रायमाझी र जेसी विश्वास श्रेष्ठज्यूको सहजीकरणमा संस्थापक अध्यक्ष जेसीआई सिनेटर निजानन्द मल्ल लगायत पूर्व अध्यक्षहरूको उपस्थितिमा वार्षिक कार्ययोजना गोष्ठी सम्पन्न गरियो। मानवताको सेवाको नारा बोकेको रत्ननगर जेसिसले अघिल्ला वर्षहरूको कार्यक्रमलाई निरन्तरता दिँदै यस वर्ष पनि अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर मार्च 10 तारिकका दिन टाढी रत्ननगर पोलिक्लिनिकको प्राविधिक सहयोगमा विशेषज्ञ डाक्टरको टोलीद्वारा एक दिने बृहत निशुल्क पाठेघर परीक्षण तथा उपचार स्वास्थ्य सेवा शिविर सम्पन्न गरियो। 105 जना महिलाहरू प्रत्यक्ष रूपमा लाभान्वित भएको उक्त कार्यक्रममा निशुल्क औषधि वितरण समेत गरिएको थियो। विश्व बन्धुत्वको भावनालाई आस्थाको केन्द्रबिन्दु मान्ने हामी जेसिसहरूले यस पटकको फागु पूर्णिमामा पनि विगतका वर्षहरूमा झैं जेसी सचिवालयको आँगनीमा स्थानीय संघ संस्थाका प्रमुखहरू, पदाधिकारीज्यूहरू, छिमेकी शाखाका जेसिस मनहरू, पत्रकारज्यूहरू, व्यवसायीज्यूहरू लगायत स्थानीय व्यक्तित्वहरूसँग होली मिलन कार्यक्रम सम्पन्न गरियो। संयोग संस्थाका संस्थापक अध्यक्ष जेसीआई सेन निजानन्द मल्लको जन्मदिन समेत त्यही समयमा मनाउने अवसर जुटेको थियो। सो अवसरमा विभिन्न किसिमका कार्यक्रमहरू घैँटो फुटाई, म्युजिकल चेयर लगायत सम्पन्न गरेर हर्षोल्लासका साथमा होली मिलन कार्यक्रमलाई सम्पन्न गरियो। युवाहरूमा बोल्ने क्षमताको अभिवृद्धि गर्ने उद्देश्यसहित वार्षिक कार्ययोजनामा भएको प्रत्येक महिनामा जेसिस मित्रहरूको बीचमा वक्तित्व कला प्रतियोगिता सञ्चालन गर्ने योजना अनुरूप अप्रिल 1 तारिकबाट यस वर्षको रत्ननगर जेसिसको प्रकरण यस we can भन्ने नाराबाट वक्तित्व कला प्रतियोगिताको सुरुवात गरियो, जसलाई वर्षभरि निरन्तरता दिइयो। पूर्व अध्यक्षज्यूहरू उक्त वक्तित्व कला प्रतियोगिताको निर्णायकमा रहने गर्नुभएको छ, जुन कार्यक्रमलाई भोइस अफ जेसिस नामाकरण गरिएको छ। हामी जेसिसहरू प्रत्यक्ष राजनीति गर्दैनौँ, तर राजनीति नजिकबाट निहाल्छौँ र राजनीतिमा खबरदारी गर्ने कार्य निरन्तर गरिरहेका हुन्छौँ। यसै सिलसिलामा यस पटक स्थानीय निकायको निर्वाचनमा सम्पूर्ण राजनीतिक दलका नगर प्रमुख पदका प्रत्याशीहरूलाई एउटै मञ्चमा भेला पारेर सौरा चोकमा खुल्ला स्टेजको निर्माण गरी हजारौं नगरवासीहरूको बीचमा ककस कार्यक्रम सञ्चालन गरियो। पूर्व चितवन पत्रकार मञ्चसँगको सहकार्यमा सञ्चालित उक्त कार्यक्रममा उम्मेद्वारहरूले आफ्ना योजनाहरू र आफ्ना प्रतिबद्धताहरू दर्शक र श्रोताहरूको माझमा प्रस्तुत गर्नुभएको थियो भने खुल्ला प्रश्नोत्तरको कार्यक्रम समेत सो अवसरमा राखिएको थियो। बोर्ड अफ ट्रस्टिजका संयोजक पूर्व अध्यक्ष जेसी पुष्पराज जोशीले संयोजन गर्नुभएको उक्त कार्यक्रम चितवनमा भएका सबै रेडियो, टेलिभिजन तथा अन्य मिडियाहरूबाट प्रत्यक्ष प्रसारण गरिएको थियो। मे 8 रत्ननगर जेसिसको जन्मदिन। संस्थापक अध्यक्ष जेसीआई सिनेटर निजानन्द मल्लज्यूको प्रमुख आतिथ्यमा शाखाको सचिवालयमा भव्य रूपले शाखाको वार्षिक उत्सव मनाइयो। सम्पूर्ण जेसी सदस्यहरू, पूर्व अध्यक्षज्यूहरू लगायत अन्य महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थितिमा सञ्चालित उक्त कार्यक्रममा शाखाले तयार पारेको वार्षिक क्यालेन्डर भित्तेपात्रो समेत विमोचन गरिएको थियो। रत्ननगर नगरपालिकासँगको सहकार्यमा रत्ननगर नगरपालिका वडा नम्बर 2 को बालबालिका लक्षित खेलकुद कार्यक्रम अन्तर्गत वडा नम्बर 2 भरिका सम्पूर्ण विद्यालयहरूको बीचमा खुल्ला चित्रकला प्रतियोगिता, टेबल टेनिस प्रतियोगिता, वक्तित्व कला प्रतियोगिता लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको थियो। पञ्चकन्या विद्या मन्दिरको प्राङ्गणमा वडा नम्बर 2 का वडा अध्यक्ष तिलकराज शर्माज्यूको प्रमुख आतिथ्यमा 2074 साल आषाढ 10 गते सम्पन्न गरिएको उक्त कार्यक्रममा विजयीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण समेत गरिएको थियो। शाखाका पूर्व अध्यक्ष, पदाधिकारी, जुनियर जेसिस लगायतको उपस्थितिमा उक्त कार्यक्रम सञ्चालन गरिएको थियो। रत्ननगर जेसिसको आयोजना तथा रत्ननगर वडा नम्बर 2 को सहकार्यमा रत्ननगर नगरपालिका वडा नम्बर 2 मा रहेका सबै विद्यालयहरूमा कक्षा 9 र 10 मा अध्ययनरत विद्यार्थीहरूलाई लक्षित गरेर HIV AIDS र धुम्रपान सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरियो। 2074 साल आषाढ 11 गते प्रत्येक विद्यालयमा सञ्चालित उक्त कार्यक्रमको सहजीकरण HIV संक्रमित प्रशिक्षक दीक्षा रिमाल तथा पूर्व दुर्व्यसनी श्री सन्तोष कोइराला तथा श्री अनिश त्रिपाठीज्यूले गर्नुभएको थियो। रत्ननगर जेसिसको आयोजनामा र रत्ननगर वडा नम्बर 2 को सह आयोजनामा बालबालिका लक्षित खेलकुद सामग्री वितरण कार्यक्रम अन्तर्गत नेपाल माध्यमिक विद्यालयको बौद्धिक अपाङ्ग एकाइमा आवश्यक पर्ने खेलकुद सामग्री वितरण गरिएको थियो। वडा नम्बर 2 का वडा अध्यक्ष तिलकराज शर्माको प्रमुख आतिथ्यमा सम्पन्न उक्त कार्यक्रममा विद्यालयका प्रधानाध्यापक गोपाल शर्मा आचार्य विशिष्ट अतिथि रहनुभएको थियो। मानवताको सेवा नै जीवनको उत्कृष्ट कार्य हो। यही हामी जेसिसहरूको मूल मर्म बमोजिम यस वर्ष यस क्षेत्रमा भएको विनाशकारी प्राकृतिक प्रकोप भीषण बाढीबाट पीडित जनहरूको घाउमा मलमपट्टि लगाउने उद्देश्यले भाद्र 5 गते रत्ननगर नगरपालिका वडा नम्बर 3 स्थित बेल्सी तथा बन्सी गाउँमा बाढी पीडित परिवारहरूलाई खाद्य सामग्री राहत स्वरूप शाखाकै सचिवालयबाट वितरण गरिएको थियो। उक्त अवसरमा वडा नम्बर 3 का वडा अध्यक्ष एवं जनप्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो। लामो समयको राजनीतिक अस्थिरता झेलिरहेको मुलुकमा जारी संविधानले देशलाई शान्ति र स्थिरता दिने अपेक्षाका साथ असौज 3 गतेका दिन रत्ननगर नगरपालिका वडा नम्बर 1 को सौरा चोकमा दीप प्रज्वलन गरी संविधान दिवस मनाइयो। जेसी बाबुराम परियारको संयोजनमा गरिएको उक्त कार्यक्रममा जेसिस बाहेक यस क्षेत्रमा रहेका विभिन्न लायन्स क्लबहरू, लियो क्लबहरू तथा अन्य स्थानीय संघ संस्थाहरूको सहभागिता रहेको थियो। नेपालीहरूको सांस्कृतिक चाडपर्वहरू दशैं, तिहार, छठ, नेपाल सम्बत लगायतको आगमनको अवसर पारेर रत्ननगर जेसिस र रत्ननगर उद्योग वाणिज्य संघको बीचमा मैत्रीपूर्ण फुटबल खेलको आयोजना गरियो। रत्ननगर जेसिसद्वारा आयोजित उक्त कार्यक्रममा रत्ननगर उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष श्री नारायण काजी श्रेष्ठज्यू प्रमुख अतिथि रहनुभएको थियो। रनपा 10 स्थित बैरिया माध्यमिक विद्यालयको खेल मैदानमा सम्पन्न उक्त खेल निकै रोमाञ्चकारी भएको थियो। त्यसैगरी सोही दिन सौराचोक स्थित होटल सौरा गेटवेमा उद्योग वाणिज्य संघका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू अनि पत्रकार साथीहरू, यसैगरी अन्य विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको बीचमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरियो। वर्ष 2017लाई रत्ननगर जेसिसको फरक पहिचानको वर्ष बनाउने प्रण अनुरूप जेसिसका चार क्षेत्रहरूमध्ये व्यावसायिकता क्षेत्रलाई समेटेर वार्षिक कार्ययोजनामा उल्लेखित कार्यक्रमहरू अन्तर्गतको एउटा महत्त्वपूर्ण र फरक कार्यक्रम पूर्वी चितवन महोत्सवको आयोजना गर्ने लक्ष्य बमोजिम विभिन्न कार्यक्रमहरू वर्ष 2017मा गरियो, जसले वर्ष 2017लाई रत्ननगर जेसिसमा फरक वर्ष बनाउनको लागि सहयोग पुर्याएको थियो। पटक पटकको बोर्ड बैठक, बोर्ड अफ ट्रस्टिजहरूको बैठक, छलफल तथा अन्तर्क्रिया कार्यक्रमहरू सम्पादन गरे पश्चात रत्ननगर क्षेत्रको आर्थिक विकास, यस क्षेत्रको सामाजिक विकास तथा यस क्षेत्रको सांस्कृतिक विकासमा महत्त्वपूर्ण टेवा पुर्याउने उद्देश्यले पूर्वी चितवन महोत्सव विवाह विशेष सम्पन्न गर्ने निर्णय गरियो। जस अनुरूप पूर्व अध्यक्ष जेसी निरज श्रेष्ठज्यूको संयोजकत्वमा सम्पूर्ण पूर्व अध्यक्षहरू र वर्ष 2017 को अध्यक्ष रहने गरी 15 सदस्यीय स्टियरिङ कमिटीको गठन गरियो र कार्यक्रमको तयारीलाई तीव्रता दिइयो। 2074 साल कार्तिक 24 गतेबाट सुरु भएर 2074 साल मङ्सिर 3 गते समापन हुने गरी तय गरिएको उक्त कार्यक्रम विवाहसँग सम्बन्धित विकृतिहरूलाई न्यूनीकरण गर्ने लक्ष्य समेत राखिएको थियो। 2074 साल कार्तिक 9 गते पूर्वी चितवन महोत्सव विवाह विशेषको सिलसिलामा चितवनमा रहेका सम्पूर्ण शाखाका शाखा अध्यक्षज्यूहरू एवं पदाधिकारीज्यूहरूसँग अन्तर्क्रिया तथा छलफल कार्यक्रम सञ्चालन गरियो। यसैगरी कार्तिक 10 गते पूर्वी चितवन महोत्सवलाई प्रचार प्रसार एवं प्रवर्धन गर्ने उद्देश्यले राष्ट्रिय तथा स्थानीय पत्रकार तथा मिडियाकर्मीहरूसँग पत्रकार सम्मेलन सम्पन्न गरियो। त्यसैगरी 2074 साल कार्तिक 23 गते पुनः पत्रकार सम्मेलन गरी महोत्सवको अन्तिम तयारी तथा कार्यक्रमहरूको बीचमा जानकारी गराइएको थियो। सम्भवतः नेपाल जेसिसको इतिहासमै पहिलोपल्ट भएको कार्यक्रम हुनुपर्छ। 2074 साल कार्तिक 24 गते रत्ननगरको निपनी चोकबाट बाजागाजा सहितको शोभायात्राको सुरुवातसँगै पूर्वी चितवन महोत्सव 2074 को सुरुवात भयो। शोभायात्राको समापन रत्ननगर नगरपालिका वडा नम्बर 3 विद्युत चोकमा, जहाँ रत्ननगर जेसिसले आयोजना गरेको 10 दिने पूर्व चितवनको भव्य र सभ्य तयारी गरिएको थियो, जहाँ हजारौं जनसहभागितामा वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठको बाहुलीबाट पानसमा दीप प्रज्वलन गरी समुद्घाटन गरियो। 200वटा व्यावसायिक स्टल, बाल उद्यान सहितको महोत्सवमा करिब 1 लाख दर्शकहरूले अवलोकन गरेका थिए। चर्चित राष्ट्रिय कलाकारहरू हिमाल सागर, गोविन्द अधिकारी, सुजाता पाण्डे, दिनेश काफ्ले, शीतल शर्मा, दुर्गेश थापा, विनिता शाही, सागर आले, मनोज गजुरेल, ज्योति मगर, इन्दिरा जोशी, शिव परियार, भूमिका गिरी, रोमा न्यौपाने लगायत स्थानीय कलाकार, स्थानीय ब्यान्ड आदिको बेजोड प्रस्तुतिले रत्ननगर जेसिसले आयोजना गरेको पूर्वी चितवन महोत्सवमा प्रत्येक दिन दर्शकहरूको मन तानिरह्यो। विवाह सम्बन्धी 50वटा स्टल, विवाह मण्डप, हनिमुन प्याकेज, जीप सफारी जस्ता आकर्षणहरू रहेको पूर्वी चितवन महोत्सवमा पूर्व चितवनलाई विशेष योगदान गर्नुहुने व्यक्तित्वहरूलाई प्रमुख अतिथि कलाकार मदन कृष्ण श्रेष्ठको हातबाट मरणोपरान्त सम्मान गरिएको थियो। वैवाहिक जीवनको 50 वसन्त पार गरिसकेका 18 जोडी बुवा आमालाई समापनको अवसरमा आदर्श जोडी सम्मान प्रमुख अतिथि जिल्ला समन्वय समिति संयोजक डाक्टर कृष्ण कुमार डल्लाकोटीज्यूको हातबाट गरिएको थियो। त्यसैगरी खेलकुद तथा अन्य क्षेत्रमा विशिष्टता हासिल गर्ने व्यक्तित्वहरूलाई समेत सो अवसरमा सम्मान गरिएको थियो। पूर्व अध्यक्षज्यूहरूको अथक मेहनत, विभिन्न समितिका संयोजकहरूको भरमजदुर प्रयास र सम्पूर्ण जेसिस मित्रहरूको सक्रियताले पूर्वी चितवन महोत्सव विवाह विशेषलाई सफलीभूत बनाउन सम्भव भएको थियो। रत्ननगर जेसिसको नियमित कार्यक्रम जेसिस सप्ताह यस वर्ष विभिन्न फरक कार्यक्रमहरूसहित पूर्वी चितवन महोत्सव परिसरमा सम्पन्न गरियो। कार्यकारी उपाध्यक्ष दिपेन्द्र शर्माको संयोजकत्वमा सम्पन्न जेसिस सप्ताह अन्तर्गत खुल्ला मेहेन्दी प्रतियोगिता, रत्यौली प्रतियोगिता, अन्तर ब्युटी पार्लर दुलही श्रृङ्गार प्रतियोगिता, 55औं जिल्लाव्यापी तेकोन्दो प्रतियोगिता, विद्यालय स्तरीय नृत्य प्रतियोगिता लगायतका कार्यक्रमहरू सञ्चालन गरिएको थियो। विजयीहरूलाई महोत्सव समापनको अवसरमा नगद, प्रमाणपत्र तथा सिल्डबाट सम्मानित गरिएको थियो। यस प्रकार रत्ननगर जेसिस वर्ष 2017लाई ऐतिहासिक वर्ष साबित गर्न सम्भव भएको छ। शाखामा निरूपित राष्ट्रिय उपाध्यक्ष जेसी मञ्जरी घिमिरेले दुई पटक तथा निरूपित राष्ट्रिय कार्यकारी उपाध्यक्ष जेसी कैलाश खाकी श्रेष्ठले एकपटक औपचारिक रूपमा भ्रमण गर्नुभएको थियो। त्यसबाहेक विभिन्न कार्यक्रमहरूमा समेत उहाँहरूको उपस्थिति रहेको थियो। नेपाल जेसिसको आयोजनामा सम्पन्न सबै कार्यक्रमहरूमा तथा छिमेकी शाखाहरूको कार्यक्रमहरूमा रत्ननगर जेसिसको बलियो उपस्थिति वर्षभरि नै रहेको थियो। सिद्धार्थ जेसिसको आतिथ्यतामा सम्पन्न 44औं राष्ट्रिय महाधिवेशनबाट पुनः एकपटक रत्ननगर जेसिसले नेपाल जेसिसको महत्त्वपूर्ण कार्यक्रम सन् 2019मा हुने राष्ट्रिय महाधिवेशनको आतिथ्यता गर्ने अवसर प्राप्त भएको छ। रत्ननगर जेसिस, नेपाल जेसिस तथा सम्पूर्ण शाखाहरूप्रति आभारी रहेको छ र उक्त कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि सम्पूर्णबाट सुझाव, सल्लाह र सहयोगको समेत अपेक्षा गरेको छ। सभ्य र भव्य रूपमा नेपाल जेसिसको 46औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने तयारीमा रत्ननगर जेसिस जुटिसकेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। गत मङ्सिर 24 गतेदेखि 29 गतेसम्म सम्पन्न शाखाको अधिवेशनबाट वर्ष 2018का लागि रत्ननगर जेसिसको नेतृत्वका लागि निर्वाचित हुनुहुने जेसी दिपेन्द्र शर्मा र उहाँको टिमलाई रत्ननगर जेसिसको गौरवमय इतिहासलाई थप उचाइमा पुर्याउने विश्वास लिएको छ। अन्त्यमा रत्ननगर जेसिसलाई वर्ष 2017 भरि गतिशील बनाउन सहयोग पुर्याउनु हुने राष्ट्रिय अध्यक्षज्यू, त्यसैगरी निरूपित राष्ट्रिय कार्यकारी उपाध्यक्ष, निरूपित राष्ट्रिय उपाध्यक्ष, रत्ननगर जेसिसका वर्ष 2017 भन्दा अगाडिका सम्पूर्ण शाखा अध्यक्षज्यूहरू, रत्ननगर जेसिस वर्ष 2017 को रत्ननगर जुनियर जेसिस, विभिन्न छिमेकी शाखाहरू, स्थानीय सङ्घ संस्थाहरू, यस क्षेत्रमा रहेका लायन्स क्लबहरू, पत्रकार साथीहरू, स्थानीय बुद्धिजीवीहरू, व्यवसायीहरू लगायत सम्पूर्णप्रति रत्ननगर जेसिस आभारी रहेको छ। त्यसैगरी रत्ननगर नगरपालिका, जसले वर्षभरि नै विभिन्न कार्यक्रमहरूमा रत्ननगर जेसिसलाई समाहित गर्दै अगाडि बढिरहेको छ, रत्ननगर नगरपालिकाप्रति पनि रत्ननगर जेसिस आभार व्यक्त गर्न चाहन्छ र आगामी दिनहरूमा समेत यहाँहरू सम्पूर्णको साथ, सहयोग र सुझावको अपेक्षा गर्दछौँ।